So hey guys, good morning and welcome back to another vlog. So फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ नयाँ भ्लगमा। एन्ड आज चाहिँ 28 डिसेम्बर एन्ड मेरो एक्जाम छ भोलि 2 बजेबाट, 2 बजे, साँझतिरको 2 बजे, नुनको 2 बजेबाट मेरो एक्जाम छ। सेकेन्ड एक्जाम मेरो फोर्थ सेमेस्टरको एउटा एक्जाम भइसक्यो एन्ड दोस्रो एक्जाम भोलि छ। भोलि चाहिँ मेरो एप्लाइड म्याथमेटिक्सको एक्जाम छ एन्ड त्यही भएर चाहिँ अहिले त्यस्तै छ भनौँ, स्थिति हल्का कठिन स्थिति छ म्याथको एक्जाम भएको हुनाले चाहिँ। एन्ड अहिले जस्ट निन्द्रा लागेको छैन, सो त्यही भएर म अहिले रेकर्ड गर्दैछु। And as you can see, मेरो हल्का त्यस्तै भएको छ क्या। मैले एक दुई दिनको भ्लगहरू चाहिँ एकैमा अपलोड गरेको थिएँ मैले, 3 दिनको भ्लग, अनि त्यसपछि एक दिन ग्याप लिएर अनि आज अपलोड गर्दैछु, आज सुट गर्दैछु। अब आज दिनभरि के के गर्छु त्यही सुट गर्छु। एन्ड अहिले रातिको कति 1 बजेको छ, निन्द्रा लागेन भनेको थिएँ मैले होइन, यस्तै छ। एन्ड अब चाहिँ म चिया बनाउन जाँदैछु अहिले। Let's go, के गरौँ के गरौँ हुँदैछ, सो त्यही भएर चिया खाउँ नि एकचोटि, चिया खाउँ अनि त्यसपछि के हुन्छ, लाइक निन्द्रा लाग्छ कि भन्ने हो। निन्द्रा त लाग्दैन होला त्यसपछि पनि। Let's see what happens. So guys, आज बिहानको मेरो दुध पनि तताउनु पर्ने थियो, सो त्यो दुध पनि तताएको थिएन एन्ड त्यो तताउँदैछु अहिले, किनकि अहिले चिया बनाउनु पर्ने छ। एन्ड कस्तो थियो दिनमा मैले कतिचोटि आज 3-4 चोटि चाहिँ चिया बनाएको थिएँ बिहानदेखि उठ्ने बेलादेखि अहिले हल्का अघिसम्म खाना खानुभन्दा हल्का अगाडिसम्म मैले 3-4 चोटि त खाएको थिएँ। बट कस्तो थियो भन्दाखेरि त्यो हिजोको दुध जो बाँकी थियो मैले त्यो युज गरेको थिएँ। एन्ड त्यो अर्को दुध चाहिँ म अलमोस्ट कति बजी, 3 बजीतिर लिएर आएको सायद आजको होइन। सो त्यही भएर त्यस्तै भयो। अनि सो त्यसपछि तताएन कि, किनकि त्यो अर्को फराइबिन चाहिँ त्यो युजमा थियो क्या मेरो चिया बनाउने बेला। अनि त्यसपछि त्यो धोएर अनि त्यो दुध तताउने मन लागेन। एन्ड अहिले चाहिँ अर्को फराइबिनमा म दुध तताउँदैछु। ओके, एन्ड अघि मैले बनाएको चाहिँ त्यही भात थियो, आज दिनमाको भात थियो क्या, त्यही दिनको भातलाई भुटेर खाएको हो। अनि अहिले भोक त लाग्दैछ कि, बट कस्तो भन्दाखेरि अहिले भात बनाउँदाखेरि पनि ठिक लाग्दैन। अनि अरू त के बनाउन, नास्ता म्याग्रोनी बनाउँछु होला मेबी अब बढी भोक लागेपछि, नत्र त्यति इनफ त्यति केही छैन। अहिले चिया खाएर सुत्ने मन त लाग्दैछ। कस्तो छ भन्दाखेरि निन्द्रा लाग्दै छैन, मन छ सुत्नुपर्छ भन्ने थाहा छ, बट निन्द्रा लाग्दै छैन कि एक त्यो भइहाल्यो कि खै किन हो थाहा छैन। बट निन्द्रा कस्तो छ, I am trying to sleep but लाग्दै छैन कि निन्द्रा, जति ट्राई गरे पनि सकिँदै छैन। यस्तो सिचुएसन भएको छ अहिले। I don't know त्यो किन हो, कस्तो के रिजनले होला, आफूले कि थाहा छैन कि नलेजै छैन कि लाइक किन हो भन्ने पनि थाहा छैन कि, यस्तै छ। अनि त्यो भाँडाहरू पनि धुनु छ, भाँडा त अहिले धुँदैन किनकि रातिको टाइममा अनि त्यस्तो चिसो भएको छ, त्यही बिहान उठेर त्यही चिसोमा हल्का यताउता गर्नु पर्ला। अहिले 1 बजिरहेको छ, 1 बजीको राति त्यो त्यति गर्ने उ छैन, इन्ट्रेस्टै छैन कि अहिले। कस्तो हुन्छ, किचनमा आएपछि म्युजिक लगाएर यस्तो टक्क लगाएर केही काम गर्न मजा आउँछ, नत्र मजै आउँदैन कि। अब अहिले म्युजिक 1 बजे राति मैले म्युजिक लगाएपछि त्यही त। अब यहाँ सुन्नु है, फर्स्टमा कस्तो हुन्छ भन्दाखेरि ल म मानौँ कि हजुरहरू आफ्नो घरमा हुनुहुन्छ, आफ्नो फ्यामिलीसँग हुनुहुन्छ एन्ड सडनली पडोसीबाट कसैको उताबाट रातिको 1 बजे सङ लागेको छ हल्का ठुलो साउन्डमा, सो that कि अनि त्यो साउन्ड चाहिँ हजुरहरूको घरमा आउँदैछ भनेपछि त्यो हल्का अक्वर्ड लाग्छ नि त। सो त्यही भएर त्यो कुरा सोचेर अहिले बोल्दाखेरि पनि हल्का स्लोली बोलिरहेको छु म होइन, त्यस्तै टाइपको छ कि अहिले। हुन्छ, अनि दुध तात्दैछ अहिले चाहिँ, दुधको सिचुएसन यस्तो छ गाइज। ओके चलो। सो गाइज मेरो चिया बनिसक्यो। Okay, let's go, let's go. So guys, मैले फाइनली चिया खाइसकेँ एन्ड यस्तै छ के भन्ने। And I have to sleep now because it's late, approximately 2 बज्दैछ एन्ड भोलि बिहान छिटो उठेर पढ्नुपर्ने पनि छ, त्यही भएर म अब सुत्छु। एन्ड स्पिरिट क्रोनिकल्स भन्ने एउटा एनिमे थियो, म त्यसको कति 5 एपिसोडमा पुगेको थिएँ क्या। सो त्यही हेरेर it will act as a लोरी होइन, त्यस्तै हुन्छ क्या। म यस्तै हेरेर सुत्छु सो that कि लाइक म सुत्न सकु भन्ने टाइपको हुन्छ नि, त्यही भएर यस्तो मुभिज या केही न केही लगाएर सुत्छु। सो अहिले चाहिँ म यो लगाएर सुत्दैछु। हुन्छ, I will try to sleep. Okay, good night सबैले। So hi guys, good morning. 9 बजेको छ एन्ड म अहिले उठ्दैछु, अब फ्रेस हुन्छु एन्ड then त्यसपछि पढ्नुपर्ने धेरै छ। अघि उठ्न खोजेँ बट अहिले पनि उठ्ने मन लागेन। मन भन्दाखेरि पनि चिसो छ क्या, सो त्यही भएर उठ्न सकिएन। अहिले पनि ताउताउली उठ्दैछु 9 बजे पनि। सो फ्रेस हुन्छु अब।
हाई गाइज, सरी, अघितिर मैले ठिक्क म बिर्सिहालेँ क्या। मैले चिया बनाएर चिया खाएर अनि ठिक्क म्याथको पढ्दै थिएँ। कति तिन चार टपिक त मैले सकिहालेँ एन्ड अरू टपिकहरू हेर्नुपर्ने थियो, सो त्यही हेर्दैछु अहिले चाहिँ। अहिले म पढ्दैछु। सो त्यति बेला कति म बिजी भइहालेँ क्या, अनि यादै भएन। अनि अहिले याद आउँदैछ, ए ओके यस्तो गरेन भन्ने ठिक्क अहिले याद आउँदैछ। सो त्यही भएर अहिले रेकर्ड गर्दैछु। एन्ड ठिक छ, अब अहिले भोलि इक्जाम छ, सो त्यही भएर त्यसको प्रिपरेसन गर्दैछु, त्यहीमा बिजी छु अहिले। सो हाई गाइज, म चिया बनाउँदैछु and it's currently 3 in the noon and बाहिरको मौसम यस्तो छ, बाहिरको मौसम यस्तै छ अब। ओके चलो, अहिले देखेको थियो यस्तो जालीले देखिँदै छैन, बट केही छैन, यस्तो छ। बाहिर चिसो छ एन्ड घाम लागेको छैन। अनि अहिले कस्तो भयो भन्दाखेरि अहिलेसम्म पढ्दै थिएँ एन्ड अहिले भोक लागेको छ, बट कस्तो भएको छ भन्दाखेरि मैले पल्लो घरदेखि आज मासु लिएर आएको छु। आउनु त खसी काटेको थियो उता पल्लो घरमा चाहिँ, सो त्यही भएर खसीको मासु बनाउनु पर्ने हो। अनि त्यसको लागि अहिले घरमा टमाटर छैन कि, टमाटर लिन जाने अझ झ्याउ लाग्दैछ, बाहिर चिसो छ। अनि 3 बजीतिर कहाँ जाने, अनि 3 बजे अहिले के बनाउँ जस्तो लाग्दैछ क्या। सो त्यही भएर 4:30 5 बजीतिर स्टार्ट गर्छु खाना बनाउन। अनि त्यसपछि त्यही खाएर आज राति नबनाउने सोचिरहेको छु क्या। आज बनाएन, अघितिर बनाउनु सोचेँ तर पढ्नु थियो, त्यो पढ्दै थिएँ एन्ड अहिले फ्री भएँ। एन्ड अहिले मलाई यस्तो चिया खाने मन लाग्यो, सो अहिले चिया बनाउँदैछु म। ओके गाइज, मेरो चिया बनिसक्यो एन्ड टक्क लगाएर अब खानुपर्छ। त्यो पनि त्यो उता कोट फर चेन्जबाट मिलेको कपमा खाँदैछु। ओके चलो। सो गाइज हामीहरू ओके सो गाइज अहिले हामीहरू बजार जाँदैछौँ किनकि एउटा भाइको काम थियो अरे, त्यही भएर अब हिँडेर जाने हुन् रे। सो त्यही भएर हल्का सपोर्टको लागि लाइक हुन्छ नि, स्कुटी छ नि त, त्यही भएर जाँदैछौँ। भाइ चलाउने हो हल्का अगाडिसम्म, अनि त्यसपछि अर्को भाइ पनि आउँछ, अनि then will go होइन। यस्तै छ, बजारतिर जान्छु। भाइको त्यो आइफोनको चार्जर बिग्रिएको छ अरे, सो त्यो चार्जर किन्न जान्छ। सो त्यही भएर हामी जाँदैछौँ अहिले। Okay, and as you can see बाहिर यस्तो छ एटमोस्फियर। अनि भोलि मेरो भाउजू आउँदै हुनुहुन्छ, सो त्यही भएर हल्का ठिकठाक देखियोस् भनेर यस्तो गरेको छ हामीले। बट the thing is केमा यस्तो छ कि अब केही गरेको छैन भित्र कामहरू चाहिँ, सो त्यही भएर त्यस्तै छ। बट अब जाउँ, बाहिरतिरको चिसो हेर्न सक्नुहुन्छ क्या, खतरा चिसो छ, चिसो छ कि लाइक मस्त मस्त यस्तो। अनि यो चिसोमा त दामी मजा आउँछ, तर एक हिसाबले बढी चिसो पनि हुन्छ, सो त्यही भएर त्यति मजा पनि आउँदैन, के भन्ने। ओके चलो, let's go, let's go. अनि यस्तो छ यहाँ भित्र, मैले फ्ल्यास लाइट बालेर म रेकर्ड गर्दैछु किनकि भित्र लाइट हुँदैन नि त, सो त्यही भएर। त्यो के खानु भाइको अब स्कुटी चल्दै छैन उता, त्यो के खाने मात्र चल्ने, त्यो के खान्न सक्दै छैन, अब के भन्ने। ओके बाई गाइज, हामीहरू लागिसक्यौँ बजारतर्फ। एन्ड यस्तो छ यहाँको। एन्ड हाम्रो यहाँ अहिले बाटो बनाउँदैछ भने, सो त्यही भएर यस्तो छ यताको सिचुएसन चाहिँ। र हामीहरू अहिले बजार जाँदैछौँ। ओके चलो, let's go, let's go, चलो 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 चलो।
फोन क्यामा
अगाडि अगाडि छ, अगाडि हो ल,
कहाँ अगाडि?
अगाडि न, चल चल।
बेकरी अन्ना।
सो चलो, let's go. भाइ पनि आइसक्यो अरे, अब भाइ आउँदैछ। भाइको घर चाहिँ यता हो, यो घरमा बस्छ भाइ चाहिँ।
बडो गेटा भनेर आउँदैछ गाइज।
अब हेर्न सक्नुहुन्छ आउँदैछ। Let's go, let's head towards home, head towards बजार।
यहाँ म कसरी आएको छु? बजार।
होम भन्दैछु, दिमाग खराब। चलो। सो गाइज, बाहिर म आएको छु मैले चार्जर किन्न। एक चार्जर हेरिसकेँ, अब यो वाला ठिक छैन, अर्को वाला हेर्दैछौँ। Let's see what happens. Okay, हामीहरू अहिले यहाँ छौँ बस पार्कनिरको पसलमा, दाईको पसलमा आएको छौँ। दाई हेर्दै हुनुहुन्छ अहिले त, चार्जर हेर्दै हुनुहुन्छ के कस्तो छ भनेर।
यही वाला लगाउनु त भाइ।
अहिले हेर्ला नि दाईसँग अरू चार्जर भएपछि अरू चार्जर हेरौँ न, अन्त यो ठिक छ के भन्ने। सो गाइज, हामीले चार्जर किनिसक्यौँ, त्यो पनि 45 वाटको चार्जर 300 रुपियाँमा दिनुभयो दाइले। अस्तितिर त मैले खै किन्ने बेला कति 250को किनेको थिएँ, 45 वाटकै थियो सायद त्यो, 45 थियो कि कतिको थियो त्यो थाहा भएन, बट त्यस्तै थियो। अहिले हामीले यो 300को किने। भाइ पनि आइसक्यो हिँडेर। ट्राफिक चोकमा लोडेड हाल्नु भएन भनेर भाइलाई भगाएको थियो हामीले। अनि अहिले यस्तो टक्क लगाएर छ।
गाडी हेर्दा।
थाहा छ, ठिक छ, यो उ गरिसक्यौँ, अब यसलाई प्याक गरेर लग्छौँ।
गाडी हेर्दा हो तिमी।
सो गाइज, अब हामीहरू घर जाँदैछौँ। भाइहरू अहिले पसलमा गएका छन्, खै के सामान किन्नु छ भन्दै थियो कि त्यो देशी भाइ। सो त्यही भएर त्यसको सामान किन्नलाई भाइहरू गएका छन्। अनि म अहिले वेट गर्दैछु तिनीहरूको। एन्ड यसपछि चाहिँ अब घर जानुपर्छ। सो गाइज, हामीहरू घर आइसक्यौँ, बट हाम्रो यहाँ लाइट छैन। सो त्यही भएर भाइ म हामीहरू यस्तै बसेका छौँ। देशी भाइ नि यहाँनिर छ, त्यो अब क्यामेराबाट लजाउँछ, अचेल भ्लग गर्न बन्द गरे, भ्लग बनाउन बन्द गरेको छ कि। यो पनि भ्लगर हो, कति 8000 सब्सक्राइबर वाला हो नि भाइ।
खतरा भ्यू जान्थ्यो त्यसको त।
अब कहिलेकाहीँ यसो होइन, केटाहरूलाई हेरिदिने भयो कोही कोही होइन। लाइट आयो गाइज, मेरो मुख देखायो कि लाइट आयो के?
यस, लाइट पनि आइसक्यो गाइज। हामीहरू
मेरो 9000 सब्सक्राइबरवाला थियो, फोन आयो दाइ, फोन आयो।
9000 सब्सक्राइबरवाला थियो। अनि यस्तै छ गाइज। अब एकचोटि घरदेखि फोन आयो, म अहिले रिसिभ गर्छु है ल। गाइज रात परिसक्यो एन्ड म आफ्नो घरको फोहोर चलाउँदैछु आज, after a very long time, long long time होइन। यस्तो छ यताको सिचुएसन चाहिँ। एन्ड सेट, सबै कुराहरू त चलिसकेको रहेछ। अब एक दुई कुराहरू अरू थियो अनि त्यो चलाउँदैछु अहिले। And as you can see बाहिरको मौसम यस्तो छ, यस्तो चिसो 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 छ क्या, अब के नै भन्न सकिन्छ भन्ने टाइपको फिल हुन्छ क्या यस्तोमा चाहिँ। अनि यस्तै छ, के भन्ने, चिसो छ। तर जे जति भने पनि महेन्द्रनगरमा धेरै चिसो हुन्छ यार, के भन्ने। ल अहिले फोहोर चलाउँदैछु म। सो अहिले म के गर्दैछु थाहा छ कि नि, यता टक्क लगाएर मोटर चलाएँ, पानी पनि चलाउँछु। पानी अब यो पाइपमा आउँछ। यो पाइपलाई यस्तो पछाडि मेरो घरको यस्तो अहिले अवस्था राम्रो छैन कि मैले राम्रो बनाएको छैन, त्यही भएर अवस्था राम्रो छैन त भन्न सकिँदैन, किनकि अवस्था राम्रै राम्रै थियो। एक्लै भएपछि मैले कामहरू केही गरेन अनि सबै कामहरू यस्तै छ। काम कम, काम राम्रो काम कम गरेँ, बिगाडे बढी क्या। मैले बिगाडेँ भन्दाखेरि पनि आफै बिग्रिहाल्यो। अनि त्यो कुराहरूलाई मैले सुधारेँ छैन, यस्तै छ। सुधार्ने ट्राई गरेँ हो, बट भएन। सिट, पाइप पनि कस्तो छ कि यो यस्तो पाइप छ, पाइप पनि लिकेज हुँदैछ। अब यहाँबाट यसले पानीलाई बन्द गर्छु। एन्ड टक्क लाएर यो कुराहरूलाई चाहिँ सफा गर्नुपर्ने छ, त्यही भएर म यो सफा गर्छु। अब यो फर्श सफा गर्छु अहिले, यो पनि सफा गर्छु। अहिले सफा हुँदैछ अहिले घर। एन्ड यति सफा गरिसकेँ। त्यो बाद कतारे झाडु लगाइनु लाग्छ अब यहाँ।
बहुत जल्दी होस आएको छ कि हामीलाई, मतलब दाइलाई। अहिले कति बज्दैछ यार, म टाइम देखाउँछु गाइस तपाईँहरूलाई होइन, टक्क लगाएर। उइमा सेट, अहिले धन्नै के के पो लिक भइहाल्थ्यो मेरो। अहिले टक्क लगाएर 8 बजेर 18 मिनट हुँदैछ अहिले। मतलब उहाँलाई सफा गर्ने टाइम आयो भनेर अहिले याद आयो, त्यसैले अहिले सफा गर्दैछन्।
जान्छ बेटा भाइ, पड्डा थियो त अघि त टाइमै भएन, म बिर्सिहालेँ।
और यो गाइज भ्लगमा त कहिले नदेखाया होला, तर यो हो गाइज रामप्यारी। यो साइकल चाहिँ बबाल छ है गाइज, अन सेल छ यो गाडी होइन। कोही किन्ने इच्छुक छ भने योसँग हाम्रो धेरै मेमोरी छ, त्यसैले यो मात्र 20,000मा कोहीलाई चाहिएको छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। मात्र 20,000मा म यो साइकल
एक राउन्ड अरू गराउँदै कि भाइ, के भयो
3 राउन्ड हानिसक्यो गाइज। ल छोड्दै छोड्दै भइहाल्यो। ल गाइज तपाईँहरूलाई म टक्क लगाएर एकछिन पछि कन्टिन्यू गर्छु है त भ्लग। गाइज ये क्या हो गया गाइज,
भाइ? भ्लग मेरो एडिट गरेर म खालि के बनाउनु
स्टोरीमा हाल्छु गाइज यो म।
हार्ड वर्किङ पर्सन हो कि भाइ म।
गाइज अहिले हमला अचानक हुआ है। म यहाँबाट जाँदै थिएँ, अचानक हमला भयो म माथि होइन, प्रहार भयो। यो प्रहार स्कुटीमा नि भइसकेको रहेछ। टक्क मैले देखेर अहिले स्कुटीलाई हल्का अगाडि लगाइदिएँ, तर यो प्रहार ममा भइसकेको छ गाइज। स्कुटीमा त भयो, ममा नि भयो। अब कहाँबाट जाउँ? 6-7 हमला गर्ने जो स्रोत छ गाइज, 7 ठाउँमा स्रोत रहेछ कि हमला गर्ने, एकै ठाउँ स्रोत, जीले हो, स्रोत हमला गर्ने जो स्रोत छ 7 ठाउँमा रहेछ।
स्रोत कि स्रोत
अब यहाँ बरन्डा नि अहिले साफ हुँदैछ, किनकि होइन हामी धेरै बिजी मान्छे थियो कि आजसम्म, आज यो हल्का फुर्सद पाएका छौँ, त्यसैले अहिले यो कति बज्दै।
हम त नभन्दै भाइ, मुखमा त झुट जानु पऱ्यो यार।
ओहो तिमी रहेछ त बिजी, आफूलाई पत्ता नि रहेछ यहाँ।
यो हेर्न लाइक भाइ, तँभन्दा त बिजी, त त्यस्तो कम्पिटिसन छैन भाइ।
ओहो what the fuck man.
अब अहिले पनि भाइ तँलाई मैले धौधौले बोलाएको थाहा छ कि नि?
भाइ, म अहिले बिजी थिएँ, त्यसैले अहिले हल्का लेटै आएँ हो। बिजी भए मान्छे पो आउन सक्ने भएन, बिजी नभएको मान्छे आउने भयो नि त गाइज जति बेला नि। हमला गर्ने स्रोत धेरै छन् होइन यहाँ। ल, टक्क लगाएर एकछिन पछि कन्टिन्यू गर्छु भ्लग है।
बाहिरको पनि हल्का सफा गरेँ। अब त्यो पुरै फर्स त बाँकी छ, तर फर्समा कस्तो छ भन्दाखेरि त्यो पाइप टुट्या हुनाले चाहिँ फेरि पानी मिल्दै छैन क्या। लाइक हल्का हल्का यति यति पानी आउँदैछ। त्यो यति ठुलो पाइप छ, त्यो त्यति ठुलो पाइपमा यति सानो पानी आउँदैछ क्या। सो त्यही भएर त्यसले चाहिँ पुग्दै छैन। एन्ड यस्तै छ अहिले। अनि अहिले भित्र आएको छु अनि चिया बनाउँदैछ भाइ चाहिँ। अहिले चिया खान्छौँ मस्तले। के भन्ने अरू, खाना अब हल्का पछि बनाउँछु होला। अहिले त 8 बजेको छ, 8:30 भइसक्यो। लेट सक्नुपर्छ चाहिँ आज चाहिँ। सो त्यही भएर हल्का लेटै बनाउँछु। चिया बनिसकेको छ and let's drink tea now होइन, चाय चाय चाय। Guys, now I have got some free time and I should cook some dinner for me होइन। मासुको युट्युबमा मासुको रेसिपी हेरेर मासु बनाउनु पर्ने हो, तर मासु बनाऊ कि नै हुँदैछ। खाना त बनाउनु पर्ने हो, तर मासु बनाऊ कि नै जस्तो पनि लाग्दैछ कि अझ। I'm in dilemma right now किनकि लेट भइसक्यो। चलो, बनाउँछु। Let's go, let's go and head towards the kitchen, the kitchen, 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 kitchen. चलो, के हो यसमाको? ए, साबुन बाहिरदेखि लिएर आएको छु, त्यही हेर्दैछु अहिले। ल, खाना बनाउँछु। सो गाइज, मैले युट्युबदेखि हेर्नु त हेरेको थिएँ, तर के के पो भयो। मासु म यसरी अहिले कुकरमा बनाइरहेको छु, किनकि त्यो युट्युबवालाले मलाई कुकरमा बना भनेको थियो। सो त्यही भएर मैले कुकरमा बनाएको थिएँ। म अब सिटी लगाउने लगाउनु त अब हल्का पछि पानी हाल्छु हाल्नु त। अब यहाँको यो टमाटर नै उ भएको छैन, पाकेको छैन क्या राम्रोसँग। लास्टमा टमाटर हालेँ। I don't know कस्तो हुने हो के हुने हो, बट आज के थियो, खाडा मसला थिएन अनि चिकन मसला थिएन, किनकि आज हाम्रो यहाँ घरमै काटेको थियो क्या, पाठो थियो सानोवाला, पाठो भन्छ नि त्यसलाई, सानो त्यो खसीलाई, त्यसलाई पाठो भन्छ, त्यो सानो पाठो थियो, त्यही काटेको थियो कि। सो त्यहीदेखि म लिएर आएको थिएँ। एन्ड सो त्यही भएर म बजार उतातिर गएन कि, केही ल्याउनु गएन। अनि घरमै टमाटर प्याज थियो, अनि सो त्यस्तै बनाएको छु। अब घरमैको मसलाले यस्तै विदाउट मिट मसला एन्ड अनि अर्को के भन्छ नि त्यसको नाम म ठ्याक्कै बिर्सेँ क्या। अनि खाडा मसला र लसुन पेस्टको थिएन, लसुनको पेस्ट थिएन, बट मैले लसुन जो मेरो घरमा थियो म त्यही युज गरेको थिएँ। पाँच छवटा लसुनको दानाभित्रको पाँच छवटा त्यो के भन्छ नि पिसेसहरू युज गरेको थिएँ। अनि त्योबाट मैले मिक्सरमा हालेर एउटा मसला बनाएर त्यस्तो हालेको थिएँ। अब हेरौँ के कस्तो हुन्छ। I hope कि राम्रो होस्, किनकि कहिले पनि मलाई खाना त म धेरै बनाउँछु, तर राम्रो हुन्छ कि नै भन्ने डर लाग्छ क्या। सेल्फ कन्फिडेन्स नहीं है खाना बनाने में। पहली बार बना रहा हूँ, पहली बार होइन, यो दोस्रोचोटि हो। एकचोटि अस्ति बनाएको मैले। अनि त्यो बेला कस्तो यति खत्तम भएको थियो नि, यति साह्रो साह्रो राखेको थिएँ मैले पुरै मासु। I don't want to do that ever again होइन। सो त्यही भएर म यो बढी मस्तले पकाउँदैछु। अब हेरौँ कस्तो हुन्छ यो, पाक्छ कि नै एन्ड कतिको पाक्छ। अनि हल्का पानी हालेर मस्तले त्यसको मस्तले बनाउँछु भनौँ त। Okay, whether it will taste good or not होइन, let's see what happens. Hope for the best भन्छ नि, always hope for the best, whether it will be or not होइन, मतलब हुन्छ कि नै भन्ने जे भए पनि यस्तै क्या। चलो, हल्का पानी हालिसकेँ मैले, यत्तिको पानी हालेको छु। अब टक्क लगाएर यसलाई सिट्टी बज्न दिन्छु कि योमा। अब I don't know यार, यो मासु पनि खै मलाई त्यति खास ठिक त लागेन, किनकि म खसीको मासु उति धेरै कम खान्छु, किनकि मलाई त्यो चबाउन हल्का अप्ठ्यारो लाग्छ खसीको मासु। अनि झन् त्यहीमा राम्रो मासु नदिएपछि त झन् नराम्रो लाग्छ के, फेरि झन् खाइने होइन। Let's see what happens. Guys, my मासु is ready and अब चाहिँ टक्क लगाएर यस्तो खोल्न कस्तो भएको छ त्यो हेरौँ क्या। फर्स्ट लुक चाहिँ यो मलाई मेरो बायाँ हातले खोल्न सजिलो हुने हो सायद। एक हातले अब कुकर नि खोल्न सक्दै छैन क्या। एक हातले खोलेँ, बायाँ हातले खोलेँ यार, दायाँ हातले खोल्न सकेन मैले। बायाँ हातले गर्नु रहेछ क्या सबै काम नर्मली, मैले सकेन। ठिक छ। ए, कस्तो बन्यो यो? ए, झ्याउ मात्र भयो, थोडा बढी पानी बच्यो के हो जस्तो फिल आयो। यो मासुको टुक्रा पाकेका छन् कि नै जस्तो फिल हुन लाग्छ अब मलाई। मासुको झोल ठिक छ, वेल it खानु त छ, अब अरू अप्सन नै के छ, घटिया बन्या भए पनि भोक त खत्रै लागेको छ, किनकि आज दिनमा बनाएन मैले, मेरो दिमाग खतरा छ जस्तो। चलो, let's go and let's eat.
भात है त अब। वाह, भोलि बिहानको लागि पनि मेरो लागि भात छ। गाइज, म अब टक्क लाएर भात खान्छु। अनि उता एउटा सङ लागेको छ मेरो, पार चन्ना दे, पार चन्ना दे, घडावाला हो कि घडाको स्टोरी एक साथीले सुनाएको थियो। साथी भन्दाखेरि साथीले पनि सुनाएको थियो, दाइले पनि सुनाएको थियो कि। यो साथी र दाइ सँगै हुने बेला चाहिँ हामीहरू तिनटैले सुनाएको थियो कि। And it was damn good song के। यसको टाइटल चाहिँ पार चन्ना दे भन्ने छ। कोक स्टुडियो पाकिस्तानबाट यो सङ आएको हो। एन्ड it's damn good के, एकदम खतरा के, यस्तो टाइपको छ। सो एन्ड यो सुन्दा सुन्दै म अब मजाले अहिले आजको लागि चाहिँ यति गरौँ। And thank you so much for watching till now. Don't forget to hit that like, share, subscribe button and good night, take care, bye bye.